हेलो नमस्ते हजुरहरू, जो जति पनि कल्पु भ्लग्स हेरेर बस्नुभएको छ हजुरहरू सबैजनालाई नमस्ते भन्न चाहन्छु मेरो तर्फबाट। अनि सन्चै हुनुहुन्छ हजुरहरू सबैजना? अनि हामी पनि सन्चै छौँ। अनि आजभोलि चाहिँ अहिले समर लगाइराखेको छ नि त, अनि इङ्ल्यान्डमा एकदम राम्रो घाम लगाइराखेको छ। अनि आज चाहिँ आज फेरि मैले मेरो साथीहरूसँग भेट्ने प्रोग्राम बनाएको। अनि आज चाहिँ मेरो घरमा आउँदैछ मेरो तिनजना साथीहरू। अनि आज चाहिँ हामीले के अरे पानीपुरी च्यालेन्ज गर्नु भनेको। अनि भिडियो बनाउँछु, अनि त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ पछि। अनि साथीहरू आउनुभन्दा अगाडि चाहिँ मैले साथीहरूको लागि अनि मेरो लागि, मेरो फ्यामिलीको लागि खानेकुराहरू बनाइराखेको छु। भन्नाले भर्खर सुरु गर्दैछु। अनि अहिले चाहिँ मैले यहाँ सुँगुरको मासु पकाउँदैछु। अनि फेरि अरू कुरा पनि बनाउँदै गरौँला, अनि हामी सँगै भिडियो खिच्दै बनाउँला नि है साथीहरू नआउँदासम्म। हेर्दै गर्नुहोला। मैले यो के अरे सुँगुरको मासु पकाउन सुरु गरेको 10 मिनट जति भयो होला। अनि बल्ल के अरे अलिअलि रातो रातो हुन लागेको छ। अनि अलि रातो भएपछि चाहिँ अनि यसलाई मरमसला अनि टमाटरहरू राख्नुपर्छ। आफू गर्छु। अहिले त पड्किन थाल्यो त नि। बेसार हालेको के, बेसार। सुँगुर त परक परक पड्किन थाल्यो त गाँठे। चाहिँ यो पोक पकाएको पनि कति 25 मिनट जति भयो होला। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ रातो भएको छ। आफू अनि अब मसला हाल्ने बेला भएको छ क्या। अनि मसला हालेपछि मैले मसला सधैँ के अरे टाइम भएको बेलामा धेरै बनाएर राख्छु अनि फ्रिजमा राख्छु, अनि यसरी बट्टामा हालेर राख्छु, सजिलो हुन्छ नि त। पोल्यो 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 पोल्यो। बाहिर कस्तो घाम लागेको छ अनि कस्तो गर्मी छ के, तेल उछातेर कस्तो पोल्यो छ। अनि अब टमाटर हाल्ने बेला भएको छ। मैले चाहिँ अब टमाटर राखिदिन्छु। यो चप टमाटर हो। अनि अघि नै पनि राखेको हो। अब चाहिँ सल्ट फेरि एड गर्दैछु। जम्मै उछिटिएर गयो कि। हाम्रो सुँगुरको मासु पाक्न पाक्न लागेको छ। अनि मलाई हिजो मेरो जेठानी दिदी आउनुभएको थियो, अनि यत्रो ब्याग ल्याइदिनु भएको थियो कि भेजिटेबल ल्याइदिएको छु भनेर भन्थ्यो। अनि पछि हेरेको त यत्रो ठुलो ब्याग ल्याइदिएको रहेछ कि। अनि पछि यहाँभित्र यो आफ्नै दिदीले आफ्नै बारीमा बनाएको लेटिस हो कि। अनि सागहरू पनि रहेछ हो, साग ओनी धनियाँ, यो धनियाँ नि दिदीले आफ्नै बारीमा बनाउनु भएको। घरको अर्ग्यानिक भनेको घरकै हुन्छ नि होइन। म अहिले धुन्छु अनि आज खानु पर्ला, अर्ग्यानिक खानुपर्छ। अर्ग्यानिक खाएर यस्तो भएको छ है। अहिले त लगभग पाक्यो कि, पाक्यो मासु पाक्यो। अलिअलि तातो पानी राखिदिउँ है। अहिले यो सागहरू पनि अहिले म भुट्छु, पछि खाने बेलामा उतिखेर हुन्छ नि त साग त।
अनि पहिला पानीपुरी च्यालेन्ज गर्नुपर्छ, अनि पछि अलि पछि खाने हो कि बेलुकी बेलुकी भात। अनि अर्ग्यानिक सागपात खाएर हो भने त यस्तो हट्टाकट्टा भएको। अनि धेरै साथीहरूले मलाई मोटायो भनेर भन्नुभएको थियो। म चाहिँ साँच्ची हो, लकडाउनमा एकदम के अरे चाहिँ मोटाएको थियो। अनि अब चाहिँ ट्राई गर्दैछु घट्नुको लागि। स्वास्थ्यको लागि राम्रो पनि हुँदैन नि त है, धेरै मोटायो भने अनि राम्रो पनि देख्दैन। कति पहिला पातली थियो, गयो जोबान। अहिले चाहिँ मैले पकाएको सुँगुरको मासु पाक्यो। अनि अब धनियाँ मात्रै गार्निस गरिदिन्छु। अनि पछि अहिले खाने बेला भएको छैन नि त, अनि पछि फेरि टटाएर है त। अहिले यस्तै राम्रो भएको छ, खाउँ खाउँ लाग्दो भएको छ है अहिले त। अनि म यो धनियाँ राखिदिन्छु नि है, सुरुरुरु पारेर। अनि अहिले पछि फेरि खाने बेलामा पनि टटाइदिन्छु। अनि अहिले चाहिँ यो अफ गरेर राख्छु। अनि मैले चाहिँ धेरै कुरा पकाउनु छ, अनि भात पनि पकाउनु छ। अनि के अरे पानीपुरीको लागि आलु पनि उसिन्ने छ। यो मैले अहिले उस गर्छु, आलुको सबै जुङ्गा उम्लिराखेको छ, त्यो फालेर स्किन फालेर अनि अहिले बोइल गर्नुपर्ने भएको छ। अनि यो चाहिँ भयो। अनि मैले चाख्छु है, के अरे कतिको लागेको छ कि छैन भनेर। प्राय खास चर्को खाना हुँदैन भन्छ, मैले त फेरि चर्कै खान्छु है। अनि खाएँ है, चाख्छु है कस्तो छ। आफैले पकाएर आफैले आफैलाई मिठो लाग्यो। खासमा भन्यो भने मिठै भएको छ। अनि मैले मिठै पकाउँछु है बाई the way. अहिले चाहिँ मैले के अरे जिरा राइस बनाउन लगाएको, तर तपाईँहरूको सबैको आफ्नो आफ्नै स्टाइल हुन्छ होला है बनाउने। अनि हाम्रो रहर दिदीलाई त राम्रोसँग थाहा छ होला है। म चाहिँ अब बनाउन त म सबै कुरा बनाउँछु है एकचोटि देखेपछि, तर त्यस्तो प्रोफेसनल टाइपको चाहिँ हुँदैन कि। तर मलाई चाहिँ कुकिङ त मनपर्छ कि, अनि एकचोटि बनाएको देखेपछि चाहिँ मैले छिटै टिप्न पनि सक्छु कुकिङको विषयमा है, अरूको विषयमा भन्दा नि। अनि त्यही भएर तपाईँहरूले कस्तो गर्नुहुन्छ, मैले चाहिँ चामल के अरे पहिल्यै भिजाएर राख्दिनँ कि, पकाउने बेलामा मात्रै सत एक त्यो के ढोन्छु मात्रै, चामल ढोन्छु मात्रै अनि गर्छु। अनि मैले चाहिँ यहाँ प्यान बसालेको छु। अनि यो चाहिँ अब आजभोलि त नेपालबाट पहिला पहिला त नेपालमा जाँदाखेरि यस्तै सानो सानो डब्बाहरू है आमाहरूले गाउँबाट घिउ सँगालेर राखिदिनुहुन्थ्यो अनि ल्याउँथ्यो। अनि अहिले त ल्याउने अलाउड पनि छैन। अनि अहिले चाहिँ त्यो एउटा अनसल्टेड लुटपाक भन्ने पाउँछ बजारमा, अनि त्यो किनेर ल्यायो अनि घरमै बनाएर अनि यसरी बनाएर राख्छ। अनि नेपालको जस्तै हुन्छ बास्ना पनि, झन् नेपालको भन्दा नि मिठो हुन्छ। अनि हाम्रो रहर दिदीको च्यानलमा नि देख्न सक्नुहुन्छ घिउ कसरी बनाउनु भएको थियो। अनि हाम्रो के अरे निना किचनमा पनि देख्न सक्नुहुन्छ नि होइन, के अरे उहाँले पनि भिडियो बनाउनु भएको थियो। अनि मैले चाहिँ यहाँ घिउ राख्छु है प्यानमा। अहिले चाहिँ यहाँ घिउ तातिएको छ। अनि मैले चाहिँ के अरे अलिकति जिरा अनि ल्वाङ सुकमेल अनि यो चाहिँ मेरो गार्डनको बेलिफ राखेको छु। अनि अब चाहिँ मैले यो ढोलेको चामल राखिदिन्छु। मैले त यसो रङ्गिन गराउनको लागि अलिअलि बेसार पनि राखिदिन्छु के। अनि यसो।
मजाले भुट्ने। अब चाहिँ मैले 10 मिनट जति भुटेको थियो नि त के अरे चामल। अनि अब चाहिँ मैले यो राइस कुकरको भाँडामा हाल्छु चामल। तर मेरो त कहिले कहिले मात्रै हो, के अरे फुरुल फुरुलै हुन्छ। अनि कहिले एकचोटि त झन् मेरो जेठानी दिदीले तिमीले मिठो पकाउँछौ, तिमीले बनाऊ भनेर बनाउन पठाएको, झन् पानी कम भएछ र कम त दुःख पाएन। अब चाहिँ यहाँ 7 कपको लागि पानी थपिदिन्छु चामलमा। पयाली भयो नि है, बेसर हाल्यो भने रङ्गी बिरङ्गी देखिन्छ क्या। अनि अब चाहिँ यहाँ मनतातो पानी राखिदिन्छु। अब चाहिँ मैले 10 मिनट जति भुटेको थियो नि त के अरे चामल। अनि अब चाहिँ मैले यो राइस कुकरको भाँडामा हाल्छु चामल। ए मजाले भएछ। अनि यो चामल चाहिँ 7 कप कता गयो कप त कता गयो, 7 कप हो। अनि त्यही 7 कपको अनुसार पानी राख्ने। तर मेरो त कहिले कहिले मात्रै हो, के अरे फुरुल फुरुलै हुन्छ। अनि कहिले एकचोटि त झन् मेरो जेठानी दिदीले तिमीले मिठो पकाउँछौ, तिमीले बनाऊ भनेर बनाउन पठाएको, झन् पानी कम भएछ र कम त दुःख पाएन। अब चाहिँ यहाँ 7 कपको लागि पानी थपिदिन्छु चामलमा। पयाली भयो नि है, बेसर हाल्यो भने रङ्गी बिरङ्गी देखिन्छ क्या। अब चाहिँ यहाँ मनतातो पानी राखिदिन्छु। कति भयो भन्नाले 7 कप चामलको लागि मैले 9 कप जति पानी राखेँ। थाहा छैन, रहर दिदीले मार्छ। कल्पु तिमीले भात पकाउन आउँदैन अझैसम्म पनि भनेर भन्नु। कसले मेरो कुरा काट्दैछ, घाँटी खसखसायो। अनि यसलाई चाहिँ बोइल गरेर राखिदिन्छु। अनि प्याजहरू पनि काट्नु छ हो, धेरै कुरा गर्नु छ। प्याजहरू काट्नु छ अनि पानीपुरी पनि फुराउनु छ। अनि चाहिँ मेरो जिरा राइस पनि पाक्यो। अनि सरप्राइज, हाम्रो ब्युटिफुल लेडी आइसक्यो। तिमी त्यहाँ उसको रिफ्लेक्सन आएको छ, तिमीलाई देखाउँदिनँ होला, पछि देखाउँछु।
ल ल ल, सरप्राइज।
यस्तो सरप्राइज। कुन चाहिँ साथी हो चिन्न सक्नुहुन्छ कि नै? अलिअलि उसो आएको छ। अनि यहाँ चाहिँ पुरी ल्याउँदैछ मेरो साथीले। अनि एकजना साथी मात्रै आएको छ। अनि यहाँ आएर पो काम गर्नु पऱ्यो है दिएर तिमीले।
गर्ने त हो नि, अहिले खाने हामी नै हो, सबभन्दा धेरै खाने मै होला,
चाहिँ विनर हुन्छ होला जस्तो छ है अहिलेबाट। अब दुईजना साथी आउन बाँकी छ। यहाँ चाहिँ मैले के भन्छ हौ,
मजाले फुल्यो नि त यो त।
पानीपुरीको लागि स्टफ के अरे आलु प्याजहरू अनि के के मिक्स गरेर अनि रेडी बनाएर राखेको छु। अनि चाहिँ मेरो अर्को दियर पनि आएको छ।
झोल मात्रै हो।
ए बनाएको छैन नि झोल।
ए यो
अनि मेरो साथीले यो के बोकेको छ, यो पनि ऊ होलिडे गएको थियो अस्ति।
यो हो त्यस्तो
ल मैले यो चाहिँ राखेँ है शर्मिला।
ल ल ल ल।
अहिले मेरो अर्को साथी पनि आयो। अब एकजना साथी बाँकी छ आउन। Thank you. यता राखिदिनु पर्यो। हेलो, फेरि पनि आयो। अनि अहिले बल्ल मेरो सबै साथीहरू आयो। हेलो शर्मिला, हाम्रो शर्मिला डियर आउने बित्तिकै तिम्रो ड्रेस पनि पिङ्की अनि त्यो लस्सी पनि पिङ्की भएको म्याचिङ भएछ नि, होइन? अनि अर्को डियर चाहिँ यहाँ फेरि काम गरिरहेको छ। अनि हाम्रो अर्को ब्युटिफुल डियर चाहिँ जुस निकाल्दैछ। अनि भर्खरै भर्खरै आएको, हामी सबैजना भर्खरै भर्खरै भेट भएको।
के हालेर पिङ बनाएको स्ट्रबेरी?
अनि
स्ट्रबेरी लाएर त्यस्तो भएछ।
तर राम्रो
त्यही भएर अब चाहिँ म पनि यहाँ हाम्रो डियरहरू ब्युटिफुल ब्युटिफुल भएर आएको छ।
ग्लासहरू
अब म पनि जानु पऱ्यो र ब्युटिफुल ड्रेस खोजेर लगाएर आउँछु ल। म रेडी भएर आउँछु है।
ल ल, मैले खिच्नु पर्यो।
ए अँ त, अनि खै खै उर्मिलाले ल्याएको रोटी।
रोटी हेर्न लायक छ र?
मेरो अहिले मैले फोन कता राखेँ?
रोटी नखिचौ।
हाम्रो उर्मिला डियरले हेर्नु त कस्तो राम्रो रोटी लिएर आएको छ।
ओ my God, किन निस्किदिया भन्नु परेको होला।
अनि तिमीले बनाएको रोटी अस्तिको मेरो लास्ट भिडियोमा देखिसक्यो त मेरो साथीहरूले। अनि तर यो पनि राम्रो भएको छ है, खाँदाखेरि मिठो भयो त भइहाल्यो नि, होइन?
त्यो त राम्रो भयो नि त अलि। Oh, thank you.
त्यही त हाम्रो डियर के अरे मिठो रोटी पोल्ने के अरे डियर। अनि खानेकुराहरू पनि मिठो मिठो बनाउने उही छ है हामी चारजनामा मध्येमा है। ल म रेडी भएर आउँछु है। हेलो, रेडी भएर आयो, पनि ड्रेस लाएर आयो। म पनि रेडी भएर आयो है। सरी ढिलो भयो, सरी सरी गर्ल्स ढिलो भयो। हामीले चाहिँ अहिले हाम्रो पानीपुरी च्यालेन्ज पनि सिद्धियो, फिनिस भयो। हजुरहरूले पछि अर्को भ्लगमा हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी पानीपुरी खाएर फोटोसोटो खिच्यो है गर्ल्स। अनि गार्डनमा मेरो साथीहरू हाँस्यो, गार्डनमा फोटो खिचेर अनि फेरि पेट खाली भइसक्यो हाम्रो। अनि हाम्रो उर्मिला डियरले बनाएर ल्याएको थियो रोटी। अनि त्योसित फेरि के अरे चिया पानी खाइराखेको। अनि पुनम, रमाइलो भयो च्यालेन्ज?
एकदम रमाइलो।
कसले जित्यो नभन है। के भन्छ, हामीले पानीपुरी च्यालेन्ज गऱ्यो अनि कसले जित्यो कसले हार्यो अनि त्यो चाहिँ हजुरहरूले के अरे अर्को भिडियोमा हेर्न सक्नुहुन्छ, वेट गर्नुहोला। अनि ओके, मोमो खास उर्मिलाले भनेको है मोमो गर्ने भनेर। अब नेक्स्ट पालो चाहिँ मोमोको गरिदिउँ न त। के कसो उर्मिला, यता हेर न।
ठिक हो।
उर्मिलाको, हाम्रो उर्मिला डियरको फरमाइसमा नेक्स्ट च्यालेन्ज चाहिँ के अरे मोमो गरौँला नि त है। अनि पछि चाहिँ हेर्दै जाउँ कुन कुन च्यालेन्ज आउँछ। ल खाऊ है, म यहाँ रानी हो, टन्न खाऊ।
आऊ मैया रानी पनि खानु।
ल आउँछु आउँछु खानु।
दाइ राजा पनि आउनु नि त अब।
यो हाम्रो पुनमले बनाएको, यो मोटी कल्पुले बनाएको।
आफैले आफैलाई मोटी रे।
मैले होइन, म मोटी हो नि त, मोटीको छु त।
Thank you. Bye.
नमस्ते।
नमस्ते।